भाइ के भयो तिमीलाई, किन एक्लै बसिरहेको?
दाइ, म गाउँबाट भागेर आएको, म त यहाँ कोही पनि चिन्दिनँ, खोइ के गरौँ के गरौँ।
अनि भाइ तिमी किन आएको त गाउँ छोडेर?
दाइ, कलाकार बन्ने मेरो ठुलो सपना थियो, पैसा बिना केही हुँदैन रहेछ। दाइसँग नि बेकारमा झगडा पर्यो, साथीभाइले पनि त्यत्तिकै हेप्छ।
भाइ तिमी मसँग जान्छौ? आजदेखि मेरै घरमा बस्ने, मेरै घरमा खाने, हस्?
हस्, तपाईँ त मेरो लागि भगवान भएर आउनुभएछ।
त्यस्तो होइन भाइ, यो त मानवमा हुनुपर्ने कर्तव्य हो। हिँड जाउँ।
दाइ,
अँ भन् भाइ।
तपाईँले यत्रो घर पनि बनाउनु भयो, तपाईँलाई के को टेन्सन?
घर बनाएर मात्र केही कुरा हुँदैन भाइ, पैसा भएर नि केही कुरा हुँदैन। आज मसँग पैसा छ तर मेरो भाइ छैन।
कस्तो दिक्क भयो, को आएछ फेरि? दाइ, तपाईँ यो गाउँमा नयाँ हो?
नयाँ त होइन भाइ, म पनि यो गाउँबाट सानोमा घर छोडेर हिँडेको थिएँ। तिमीलाई यो गाउँमा होमराजको घर थाहा छ?
थाहा छ। तपाईँ होमराजको को हो र?
म होमराजको भाइ हो।
ए, तपाईँ होमराजको भाइ हो? अहिले त कत्रो बिल्डिङ बनाएको छ। तपाईँले के त हिँड्नु मसँग।
हस्, जाउँ न त।
तपाईँको दाइको घर यो हो, तपाईँको दाइ ऊ त्यहाँ हुनुहुन्छ।
हस्, धन्यवाद है त भाइ। दाइ,
तिमी दाइले मलाई,
मलाई चिन्नु भएन दाइ, म तपाईँको भाइ।
मेरो भाइ त सानोमै
म त्यही भाइ हो दाइ।
भाइ।
हो दाइ, म तपाईँकै भाइ हो। जब म घर छोडेर गएकोदेखि मलाई एउटा दाइले लानुभयो र उहाँकै घरमा खाना लाउन, उहाँले मेरो अधुरा सपनाहरूलाई साकार गर्नको लागि सहयोग गर्नुभयो दाइ।
हामी चाहिँ सुरुमा सरेगम पदनिसा सिक्छौँ है त। ल मसँगै भन्ने, स भन,
सा रे ग म प
रे ग म प। सुरुमा हामीले यो सरेगमाहरू राम्रोसँग सिक्नुपर्छ है। अब यो सरेगमा सिकेपछि म तिमीलाई गिटार सिकाउँछु। गिटार सिकाएपछि अब गीत गाउन पनि सिकाउँछु सबै। ल अब तिमी यो पढ्दै गर है, राम्रोसँग भन त, पढ सरेगमा।
सा रे
अलि लामो सास तान्ने, सा सा।
सा सा रे ग म प धि नि सा।
अर्को हजुर। ए हस् हुन्छ, तिमी राम्रोसँग पढ्दै गर, मेरो बाहिर फोन आयो, काम छ, अहिले आउँछ है त। हजुर सर। हेलो
हो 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 हो। पैसा हैन पासो छ परदेशमा।
भाइ, अब त राम्रो गाउन थालेछस् तिमीले पनि।
हजुर दाइ।
अब
दाइ, अब लगभग लगभग मेरो सपना पनि पुरा भएको जस्तो भइसक्यो। म अब गाउँ गएर मेरो दाइसँग भेट्नु छ।
स्याबास, ठिक भनिस् भाइ। दाइले गएर आफ्नो राम्रो गीत सुनाइदिनु होला।
हस् दाइ।
आफ्नो जे इच्छा पुरा गर्न आएको थियो त्यो राम्रोसँग गर्यो होइन?
हस् दाइ, र तपाईँको यो गुण म कहिल्यै बिर्सिने छैन दाइ।
ठिक छ। ए भाइ, यो त मेरो कर्तव्य हो भाइ।
हस् दाइ,
मान्छे भएर जन्मेपछि एउटा कर्तव्य निभाउनु पर्छ, हो कि होइन? तिमी आफै भन। अब तिमी गाउँ जान्छौ, दाइलाई राम्रोसँग मनाएर खुसी बनाएर बस्छौ, ओके?
हस् दाइ। हो दाइ, मलाई त्यो दाइले सिकाउनु भयो र आज म एउटा सफल कलाकार बन्न सफल भएको छु दाइ।
भाइ मलाई माफ गरिदे ल, म आफू दाई भएर पनि तेरो सपनालाई बुझ्न सकिनँ मैले। अबदेखि यसरी कहिले छोडेर नजा ल।